अब हामी चाहिँ खिर बनाउनु लागेको। आज हाम्रो कहाँ जान्छ अरे भाइ?
ऊ परको गहिरो खोला छ अरे नि जङ्गलको बिचमा।
गहिरो खोला छ अरे भनेर उयो के भन्छ ड्राई पिकनिकको लागि भन्न है। उयो अनि तैँले अहिलेसम्म खोर्सानी निकालिसकेछस्?
ए ड्राई पिकनिक।
कतिवटा निकालिस्?
दुईटा।
यो चाहिँ मजाले कुच्चा आलुदमको लागि काटेको होइन तैँले
हजुर
यो के भन्छ झालमुरीको सामान त माथिबाट ल्याउनु पर्छ। अहिले जाँदा जाँदै त्यताबाट लिएर पर घोलेर खाँदा पनि हुन्छ त, सस मात्रै बनाएर बोक्नु नि त।
ल्याइकन जान्छु। हुन्छ।
यो चाहिँ आलुदम है,
गिलो चटपटे बनाउनुको लागि यसको पेस्ट बनाएको।
सस बनाउनु आँटेको त्यस्तो।
हजुर
यो चाहिँ अहिले के भन्छ के को अरे गिलो चटपटेको सस रेडी गर्दैछ अहिले।
गिलो चटपटे।
के के मिसाउनु पर्छ भनेर चाहिँ मैले देखाउनु चाहिँ कलर
हजुर
हेर है, खपै पसिछ होला भयो होइन।
अलिकति हाल्नु न।
आलुको लागि पनि राख्नु पऱ्यो नि, त्यही भयो नि।
हजुर
पकाएको तैँले
हजुर। अब यसको मोटो आउँछ मुराइ त्यस्तै भुजा।
यसमा अब के के मुरै भुजा त छ,
हजुर अनि चाहिँ त्यस्तै कुरकुरे खुरकुरे हाल्नु पनि वाइफाईहरू ज्याकपट हाल्नु चाहिँ मिठो होला ज्याकपटलाई।
वाइ भयो।
मोटो हुँदैछ भनेर
मोटो मैले तँलाई भनेको मोटो हुन्छ भनेर। त्यो राति 1 रुपियाँ गोटाको लिएर आउँदा पनि भइहाल्छ त ल्याएर।
जस्तो मोटो पनि खान्छ। हजुर
यसमा खिर, यसमा आलुदम लानुपर्छ।
यो चाहिँ झालमुरीको लागि यत्रो नै कता त्यो चटपटेको लागि यो अलिकति आलु प्याज काटेर रेडी छ।
यो सुकाला भयो नि झालमुरी। ए आलु प्याज काटेर रेडी छ आलुदमको लागि।
यो के को लागि हो? यो कता हात पनि देखेन।
यहाँ र यो यहाँ लगाएर बोकेँ। आलु पनि यसमै हालिदिउँ होइन।
आलु हजुर यत्रो काटेर नि टमाटर त पर्दैन है।
झालमुरीको लागि यति ठिकै छ हेर्दा, यो पनि काटिदिउँ, ठिकै छ बेसी प्याज।
यो हजुर ठिकै छ, बेसी त मिठो हुँदैन। यो चटपटेको लागि यो पेस्ट।
यो आलु पनि तेरो यहीँ हालिदिउँ, काटिदिइहालौँ न आलु पनि।
हजुर यिनीहरू पनि सानो सानो काट। हजुर
ल त्यसो मसिनो गरेर काटियो चाहिँ उयसको लागि। अब म उयो पकाउनु थाल्छु ल। आज हाम्रो पिकनिकको लागि, ड्राई पिकनिकको लागि चाहिँ आलुदम बनिँदैछ। सबै खाली भएको जति चाहिँ तैँले पखाल्दै गर्न ल।
हुन्छ।
अहिले फेरि पानी आयो भने जानु पाउँदैन फेरि हो। यो चाहिँ खिर बनिँदैछ। आज हामी खिर र आलुदम खाने है बहिनी।
हजुर
खिर अब तपाईँले बोल्दा चाहिँ के हुन्छ नि
अहिले भने चाहिँ अब यहाँ खिरको प्रोसेस पनि भयो भन्दा पनि पाक्नु आँटेछ।
है?
र हामी चारजना चाहिँ आज जाँदैछ नि त पिकनिक। पिकनिक चाहिँ के अब एकछिन खोलामा यिनीहरू गएर स्विमिङ खेल्ने अरे। यो चाहिँ देशी घी
खेल्छ त स्विमिङ खेल्छ।
फ्लेभरको लागि।
स्विमिङ त आउनु पऱ्यो नि खेल्न।
यो त स्विमिङ त मिक्स गर्यो। यसको चाहिँ एकदम दामी फ्लेभर छ देशी घीको। र यता चाहिँ एकदम स्पेसलिस्ट हो खिरको चाहिँ खास भन्नु हो भने चाहिँ। र यता मान्छेहरू हेल्परहरू यता छ हो, यिनीहरूको चाहिँ काम। दाना अलिक ठुल्ठुलो भएन चानाहरू त,
ए प्रतीक्षा
अलिक ठुल्ठुलो भयो नि चाना यार। यता अन्त यो त चाना त अन्त यो यस्तो सानो सानो मुखले त अन्त त्यो उयो यस्तो गर्नु पऱ्यो त अन्त यार।
फेरि अजुबा यसो गरेर गरिहाल्न।
अजुबा, आठो अजुबा है, आठो अजुबा कस्तो भयो?
खै आलुदम लागेको छ,
तँलाई पनि एक वर्ष त राख्नै पर्ने रहेछ मसँग। लागेको छैन?
लागेको छ।
अलिकति लाग्यो
ज्यादा गुलियो नगर्न,
बेसी कुरो त मिठो हुँदैन।
हो।
खिर त ज्यादा गुलियो मिठो हुँदैन।
एउटा पनि अलिकति गुलियो
र पनि उसको मनको सन्तोकको लागि अटेरी हो। लाउँछ अब आफ्नो आफ्नो सुनता है, दूसरे को नहीं सुनता है भाइ।
चाख्नु लगायो त त
चाख्नु ला, तिम्रो त गजब बेइज्जती किया त, चाख्नु लाएर त ठिकै छ भनेको त के गर्यो अरे।
अझै हाल्यो।
चाहिँ पाक्यो अब। र यहाँ चाहिँ अब यिनीहरूले प्याकिङ गर्नु थाल्यो खिर चाहिँ। खै खुसबु, आहा
सबै लानु।
अलिकति अलिकति तिम्रो विचार खिरको स्पेसलिस्ट त्यो चाहिँ भरे भोक लागेर आएर
अब घरमा भोक लागेर
आलुको दम आज खाना यही हो। अम्बो यो चाहिँ पर लाने कोक चाहिँ
कोक छैन नि त अस्तिको।
छ त कोक,
त्यही रहेछ।
यो पनि उता लाने हो आइटमहरू झालमुरीको।
के हाम्रो यो चाहिँ झालमुरीको सामान रेडी गरेँ। खै रेचल चाहिँ कता गयो?
रेचल भित्र रेडी हुँदैछ।
निस्केको तैँले यो प्रोफाइल खै अरू सामान चाहिँ कता लग्यो?
उयो लग्नु भयो बडारे स्कुटी होइन।
रेडी गर्यौ? यहाँ हाम्रो अब जानु लागिरहेछौँ हामी पिकनिकको लागि। तिम्रो उयो छाता पनि लिएर आउला दाजु अहिले आउँदाखेरि छाता। अघि बिहान त निराशा गरेको थियो है,
है त पानीमा डुबाइदिनु पनि खोज्दैछ।
त्यो दुलोबाट छिरौँ है दाजु।
अहिले पुरा मान्छेहरू रहेछ। भिडियो
खासमा पिकनिक खेल्नु आएको सबैजना यहाँ आइपुगिसकेको छ नानीहरू सबै। तर यहाँ पर एउटा भल्चर चाहिँ तारमा फसेको रहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ।
ऊ माछा माछा ऊ माछा कुद्यो ऊ त्यो कहाँ आएको होला यिनीहरू?
हजुर गनाइरहेछ पुरै। यो चाहिँ यहाँ फसेको हो कि के हो, बिमार हो कि के भएको?
कस्तो राम्री
बिमारी हो, फसेको छैन रोदा। ए हामी चाहिँ रेस्क्यु गर्नु खासमा गएको, तर यो चाहिँ बिमारी रहेछ।
बिमार भएर बसेको हो होइन। यसलाई करेन्टलाई भेटेको छ दाजु, यहाँनिर करेन्टको तार रहेछ नि त।
छैन हौ, त्यहाँ तार छैन नि त अन्त रोदा, त्यस्तो होइन नि त। अब छोडिदियो, अब केही भएको छैन।
अब बस्नुको लागि छाता बनाउँदैछ, छाता खोल्दैछ गरम भएकोले गर्दा। त्यतिकै पनि खपाइराख न अन्त। अब खानु सुरु गरेको हामीले।
आफै नखाने फेरि आफै राम्रो राम्रो खाने थियो कि भिडियो खुल्ला रहेछ।
यसको पिकनिक स्पोट सर्दा सर्दा हत्तु भइसक्यो। यो त रिसले आएकै तिम्रो। त्यो माथिको मान्छेलाई पनि त्यो रिस उठेको होला कि।